जिन्दगी पनि यस्तै छ, यस्तै छ।
बाबा।
के भयो छोरा?
के भयो हजुरलाई?
मलाई त के हो नि छोरा, टेन्सन।
जाऊँ न त कतै घुम्न, टेन्सन कम हुन्छ नि त।
ए बाबु, टेन्सन कसरी कम हुन्छ र? तँलाई अब एसईई पास गरिहालिस्, अब भर्ना गरिदिए भन्छस्।
उम्,
अब जस्तो तस्तो कलेजमा पढाएर नि तँलाई भएन।
उम्,
अब राम्रै कलेजमा पढाउनु पर्यो।
पऱ्यो त्यो त।
अनि त्यहाँबाट अब तँलाई फेरि अब छोराछोरीको जात पनि कस्तो रहेछ अनि बाउले जति गरेर जति दुःख गरेर पढाए पनि मलाई यसरी पढाएको थिए, यस्तो गरेका थिए, मलाई यतिसम्म दुःख गरेका हुन् भनेर सोध्दैन थियो अरे।
उम्, उम्, उम्।
त्यो अहिले मात्रै देख्छस् कि पछि सम्झिन्छस् त्यस्तो कुराहरू?
सम्झिन्छु, किन नसम्झिनु।
अहिले त भन्छ नि, भन्न त पछि गएर यस्ता कुराहरू सबै बिर्सिन्छस् बाबु, मलाई थाहा छ।
बिर्सिनु।
अब त्यही भएर मलाई साह्रै गाह्रो भएछ। अब पास गरिहालिस्, एसईई पास गरिहालिस्, अब पढाउनु परिहाल्यो।
पर्यो त्यो त।
अब त्यही त नि, अब त्यो भएर मैले पैसा कहाँ खोज्ने, कस्तो कोसँग खोज्ने, कसरी माग्ने भन्ने कुराहरू मलाई धेरै तनाव भइरहेछ बाबु। अब तैँले घुम्न जाने भन्छस्, पैसा छैन। अब आय स्रोतहरू नभएका मान्छे यो संसारमा यो ठाउँमा बाँच्न धेरै गाह्रो छ। अब हरेक ठाउँमा मन्दी हुँदै गएको छ।
उम्,
अब जागिर व्यवसायहरू त्यति चलेको छैन।
उम्,
अब त्यो भनेर छोरा घरमा छोराछोरीलाई नपढाएर नि भएन।
भएन।
के गर्ने के गर्ने, मलाई त साह्रै टेन्सन परिरहेको छ हौ।
बाबा।
हजुर छोरा।
म यो कलेजमा पढ्छु।
ओहो बाबु, कहाँ हो यो अरोमा कलेज? अरोमा कलेजमा हामीले पढाउन सकिन्छ त तँलाई? यस्तो महँगोमा, महँगो कलेज हो नि त बाबु, कति लाग्दो रहेछ?
1-2 लाख लाग्छ।
ओहो बाबु, मैले तँलाई 1-2 लाख कहाँबाट ल्याउने त नि? अब तँलाई फेरि अब यत्रो 1-2 लाख खर्च गरेर नपढाइदिन भने ए बाबाले पढाइदिएन भन्ला। अब मलाई कति गाह्रो छ हेर त, तँलाई भन्न त्यति सजिलो छ। अब फेरि कस्तो भने छोराछोरीको जात कस्तो छ भने भोलि यति दुःख गरेर मैले तँलाई पढाउँछु, बाउले मलाई यति दुःख गरेर पढाएका हुन्, यति दुःख गरे, यति कष्ट गरे भन्ने त्यो सोच तेरोमा यहाँ दिमागमा हुँदै हुँदैन।
उम्, उम्, हुन्छ, किन नहुनु।
भयो, अहिले मात्रै हो, भोलि यस्तो सर्लक्क चटक्क सबै बिर्सिन्छस् यस्ता कुराहरू। त्यो धेरै नभन्, मैले समाजमा देखेको नै छु। कि अरू जस्तो हुन्न भने मात्रै हो। अब त्यसो भने यहीँ नै पढ्ने त, अन्त अलिक सस्तो कलेजमा पढेर हुँदैन?
यहीँ राम्रो नै हुन्छ पढाइ, त्यो भएर हो।
ए बाबु, कहाँबाट ल्याउने त नि त्यत्रो धेरै पैसा? 1-2 लाख खर्च भनेको त धेरै हो नि। अहिलेको यो व्यवसाय बिजनेसहरू नचलेको बेलामा त ठुलो पैसा हो नि।
त्यो त हो।
के गर्ने त, यहीँ नै पढ्ने हो त?
अब राम्रो पनि यहीँ छ, अब यहीँ पढाउँ न भन्ने हो म त।
ए, अब पढ्न सक्छस् त फेरि?
सक्छु।
के पढ्ने हो त्यहाँ?
यहाँ साइन्स पढ्छु म।
साइन्स पढ्छस्? अनि साइन्स पढेर के गर्ने?
साइन्सबाट विदेश जाने।
ल हेर ए बाबा, विदेशै नभन न, विदेशै नभन न। साइन्स पढेर पनि हरेकका छोराछोरीहरू नेपालमै अटाएका छन्, किन विदेशै जान पर्यो र?
नेपालमा भने जस्तो छैन नि त।
ए बाबा, भनेको जस्तो बनाउनु पर्यो। तिमीहरू सबै युवाहरू यसरी बस्दै विदेश जाँदै गयो भने त अनि कसरी भने जस्तो हुन्छ त नि?
सरकारै त्यस्तै छ त अहिले।
तेरि, सरकारलाई दोष दिनु हुन्न नि त, पहिला आफू सोचिन पर्यो अनि अर्कालाई दोष दिने हो नि त। त्यस्तो गर्नु भएन। त्यसो भने त्यही अरूमा पढ्ने हो त?
हो।
ल अब ठिकै छ। अब म पैसा खोज्न कतै जान्छु के अरे, पाएँ भने गरौँला, नभए त के गर्ने त नि?
हुन्छ, खोज्नु न सकेसम्म।
अब के गर्ने त, भोलि कमाएर दिन्छस् भन्नु पर्यो के अरे, होइन? त्यही भएर ऋण ल्याउने हो के अरे, भोलि फेरि अलिअलि भएको जग्गा जमिन पनि खाइदिने हो कि साहुले, के गर्ने अब छोरोलाई पढाउँदाखेरि ऋण लिन जाँदाखेरि।
हो। उम्।